शुक्रबारबाट लागू गरिएको निर्वाचन आचारसंहिता राजनीतिक दल, उम्मेद्वार तथा सञ्चारमाध्यमलाई समेत लागू हुनेछ। आचारसंहिता नेपाल सरकार, सरकारका मन्त्री, प्रदेश सरकार तथा स्थानीय तहमा पनि लागू हुनेछ। सार्वजनिक संस्थाका प्रमुख तथा कर्मचारी, सरकारको पूर्ण तथा आंशिक स्वामित्वमा रहेका कार्यालयका प्रमुख तथा कर्मचारीलाई पनि आचारसंहिता लागू हुनेछ।
आजदेखि चाहिँ निर्वाचन आचारसंहिता लागू गर्ने निर्णय चाहिँ आयोगले गरेको छ। खास गरी सरकार, यसका सरोकारवाला राजनीतिक दल, उम्मेदवार र मतदाता लगायत चाहिँ यो निर्वाचनसँग सरोकार राख्ने चाहिँ सबैलाई यो आचारसंहिता लाग्ने।
विभिन्न सुरक्षा निकाय, निर्वाचनमा खटिने कर्मचारी, राजनीतिक दल तथा भातृ संगठनलाई समेत आचारसंहिता लागू हुनेछ। उम्मेद्वारले मतदाता प्रभावित गर्ने कुनै पनि काम कारबाही गरेमा उम्मेदवारी रद्दसँगै 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने आयोगले जनाएको छ।
र खास गरी चाहिँ आचारसंहिता उल्लङ्घनको चाहिँ प्रकृति अथवा घटना हेरेर सचेत गराउनेदेखि लिएर 1 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रावधान चाहिँ आचारसंहितामा रहेको छ।
आचारसंहिता लागू भएपछि कर्मचारीको सरुवा बढुवा, नियुक्ति, अनुदान, सर्वेक्षण लगायत गतिविधि गर्न रोक लागेको छ। यस्तै विकास निर्माणका कामका लागि भन्दै आकर्षक नयाँ कार्यक्रम थप गर्न नयाँ बजेट बाँडफाँड र रकमान्तर समेत पाइने छैन। वार्षिक बजेट तथा कार्यक्रममा समावेश भएका कार्यक्रम सञ्चालन गर्न भने आचारसंहिताले नछुने निर्वाचन आयोगले जनाएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।